हिजोदेखि मेरो मनमा एउटा कुराले ठाउलिरहेको छ, के भनेर भन्दाखेरि पास्टर केशव आचार्यको पक्राउको कुरा। फेसबुकमा अनि युट्युबमा चाहिँ धेरै मानिसहरूले आफ्नो विचार चाहिँ प्रकट गरेको देखेँ। कोही नेगेटिभ छन् र कोही एक्सट्रिमली पोजिटिभ छन्। आज म तपाईँको माझमा चाहिँ मेरो केही विचार राख्न चाहन्छु। फर्स्ट अफ अल म तपाईँको माझमा यो बताउन चाहन्छु, मैले पास्टर केशव आचार्यलाई कहिले पनि in person face to face देखेको छैन, भेटेको छैन, फोनमा पनि कहिले बात मारेको छैन। तर मैले उहाँको म्यासेज सुनेको छु, फेसबुकमा र युट्युबमा मैले उहाँको म्यासेज सुनेको छु। उहाँ चाहिँ ख्रिस्टको निम्ति अत्यन्तै प्यासनेट देखिनुहुन्छ। उहाँ चाहिँ परमेश्वरको राज्य फैलाउनको निम्ति अनि यसै गरेर सुसमाचार सुनाउनको निम्ति चाहिँ अत्यन्तै धेरै प्यासनेट म देख्दछु। त्यति मात्रै नभएर उहाँको परमेश्वरप्रति अनि वचनप्रतिको विश्वास चाहिँ एकदम कन्फिडेन्ट देख्दछु। अनि which is good, I'm really proud of him. अनि यो भिडियो ल्याउनुको अर्को कारण के पनि हो भनेर भन्दाखेरि चाहिँ मलाई एक दुईजनाले प्रश्न पनि गर्नुभयो, उहाँको पक्राउप्रति तिम्रो के विचार छ भनेर। सो आज म तपाईँहरूको माझमा चाहिँ मेरो विचार म अनेस्टली राख्न चाहन्छु। Okay, first of all let's talk about his video. Pastor Keshav आचार्यले चाहिँ उहाँको मण्डलीमा प्रार्थना गरेको भिडियो चाहिँ विशेष गरेर स्पेसिफिक रूपमा भन्नुपर्दाखेरि कोरोना भाइरसको विरुद्धमा प्रार्थना गर्नुभएको थियो। Okay, let's see that video. हामी त्यो भिडियो हेर्नेछौँ अनि त्यहाँदेखि म तपाईँहरूलाई मेरो एक दुईवटा पोइन्टहरू राख्न चाहन्छु।
ओ कोरोना त मरिजा, तेरो शक्तिलाई निष्क्रिय पार्छु येशूको नाउँमा। चाइनाका दाजुभाइहरू बाँच्नेछन्। परमेश्वरको कृपा चाइनामाथि छ। अनि संसारमा जति पनि पीडित छ निको भइजाऊ येशूको नाममा। येशूको नाममा डराउनेहरू नडराऊ। रेखा बा शानदार आला बारा बा शानदार। हामी येशूको नाममा कोरोना भाइरसलाई रद्द गर्छौँ। येशूको नाममा अरू भाइरसहरूलाई रद्द गर्छौँ। ए त मरिजा येशूको नाममा। ए कोरोना मरिजा येशूको नाममा। रबाला खाराबा शानदे रेबेले।
ओके, यो भिडियोमा क्रिस्टल क्लियर छ, उहाँले आफ्नो फेथ चाहिँ एकदम अथोरिटीसँगले चाहिँ प्रस्तुत गर्नुभएको छ। यदि उहाँ चाहिँ यही भिडियोको कारणले गर्दाखेरि पक्राउ पर्नु हो भने यो चाहिँ अनफेयर हो भनेर,
किनभने मैले त्यो भिडियोको बारेमा रिसर्च गर्दै थिएँ। This is what I found. मैले त्यो भिडियोको बारेमा यो भेटाएँ।
तपाईँले हेर्नुभयो भने युट्युबमा उहाँले चाहिँ क्रिस्ट येशूमा 100% सुरक्षित भन्ने प्रचार गर्नुभएको थियो, आफ्नो मण्डलीमा चाहिँ प्रचार गर्नुभएको थियो। अनि प्रचार गरिसके पछाडि यो प्रार्थना जुन फेमस भएको छ, यो प्रार्थना चाहिँ लास्टको प्रार्थना हो। कसैले कट गरेर चाहिँ यो प्रार्थना चाहिँ फेसबुकमा लगाएको हो। अनि तपाईँले हेर्नुभयो भने युट्युबमा यो भिडियो चाहिँ फेब्रुअरीमा पोस्ट गरेको हो। फेब्रुअरीको I think 22 तारिक होला त्यो भिडियोलाई चाहिँ पोस्ट गरेको थियो। अनि त्यतिखेरको समयमा जुन यो कोभिड-19को कोरोना भाइरसको समय चाहिँ त्यति साह्रो धेरै फैलिएको थिएन, फैलिएको थियो तर आफूलाई हामीलाई जसरी अहिले इन्डिभिजुअली इफेक्ट गरिरहेको छ त्यसरी इफेक्ट गरेको थिएन। पहिला सुरुवातमा चाहिँ कसले चाहिँ सोचेको थियो होला यो कोरोना भाइरसको महामारी चाहिँ यति धेरै फैलिन्छ भनेर? कसले सोचेको थियो होला यसले चाहिँ हामी जस्तो यसरी इन्डिभिजुअल मान्छेलाई इफेक्ट गर्छ भनेर? त्यतिखेर सबैजनाले सुन्नु त सुनेको थियो, तर यसलाई चाहिँ फ्लूसँग त्यहाँदेखि इबोलासँग चाहिँ कम्पेयर गरेको थियो। यसले चाहिँ यति ठुलो विनाश गर्छ भनेर सोचेको थिएन। अनि यो भिडियो चाहिँ त्यो बेलाको समयमा फेब्रुअरीमा सुट गरेर चाहिँ पोस्ट गरेको थियो। अनि मलाई के लाग्छ भन्दाखेरि जब यो कोरोना भाइरसको पेन्डामिक महामारी चाहिँ एकदम फैलेर गयो अनि पर्सनली हामी चाहिँ इफेक्ट हुनु थाल्यो, तब चाहिँ यो भिडियो पनि भाइरल भयो। हामी मानिसलाई कतिजनालाई चाहिँ प्रार्थनाको खाँचो पर्छ, पोजिटिभ कुरा सुन्नको खाँचो पर्छ, अनि कतिजनालाई चाहिँ हामीलाई चाहिँ यसले विनाश गर्दैन भन्ने कुरो सुन्नुको खाँचो पर्छ।
अनि I believe यो महामारीको अवस्थामा सम्पूर्ण आस्थाको मानिसहरूले आफआफ्नो तरिकाबाट चाहिँ प्रार्थना गरिरहेको छ।
कतिजनाले आफ्नो अनेस्ट हार्टले त्यो भिडियोलाई सेयर गर्नुभयो भने कतिजनाले चाहिँ यो कुरो चाहिँ राम्रो होइन, it's joke, it's drama भनेर चाहिँ सेयर गर्नुभयो। राम्रो अनि नराम्रो इन्टेन्सनले मान्छेहरूले यो भिडियोलाई सेयर गर्नुभयो। तर यो भिडियो चाहिँ विभिन्न प्लेटफर्ममा विभिन्न मानिसहरूले चाहिँ कन्टिन्यू रूपमा सेयर गरिबसे। फेरि पनि यो भिडियो चाहिँ फेब्रुअरी 22मा आफ्नो चर्चमा सर्मन बोलिएको थियो अनि अन्तिमको प्रार्थनालाई फेमस गराइयो भने त्यहाँदेखि अहिले आएर अहिले जहाँ चाहिँ नेपाल पनि लकडाउनमा छ, यो अवस्थामा आएर चाहिँ उहाँले चाहिँ कोरोना भाइरसको विरुद्धमा भ्रम फैलाउनु भएको हो भनेर उहाँलाई पक्राउ गर्नु चाहिँ मलाई चाहिँ फेयर लागेन। I don't think this is fair. अनि किनभने पछाडि उहाँ एउटा भिडियो हाल्नु भएको थियो, अनि त्यो भिडियोमा चाहिँ उहाँले आएर हामीले प्रशासकलाई मान्नुपर्छ, यदि घरमा बस्नुपर्छ भने घरमा बस्नुपर्छ, सरसफाइ गर्नुपर्छ भन्ने खालको कुरालाई उहाँले प्रस्तुत गर्नुभएको थियो। इभन अभिषेक जोशीले पनि केशव आचार्यको विरुद्धमा भिडियो बनाउनु भएको थियो, अनि पछाडि चाहिँ फेरि उहाँले बल्ल दिमाग ठाउँमा आएछ भनेर फेरि अर्को भिडियो हाल्नु भएको थियो। तपाईँले त्यहाँनिर देख्न सक्नुहुन्छ। यसको मतलब चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ उहाँले जुन भिडियो बनाउनु भएको थियो त्यो वे बिफोर, धेरै महामारी फैलिनुभन्दा अगाडि आफ्नै चर्चमा प्रार्थना गरेर भिडियो हाल्नु भएको थियो। त्यो प्रार्थनामा के गर्नुभएको छ भन्दाखेरि चाहिँ जो जो मानिस बिरामी हुनुभएको छ उहाँ चाहिँ ठिक होस् भनेर चाहिँ भन्नुभएको छ, अनि त्यहाँदेखि कोरोना भाइरसको चाहिँ नाश होस् भनेर भन्नुभएको छ। यो अवस्थामा चाहिँ त्यही भिडियोको कारणले गर्दाखेरि उहाँ पक्राउ पर्नुभएको हो भने I don't think it's fair. I don't think it's fair. I think राम्रोसँगले इन्भेस्टिगेट नगरिकन चाहिँ उहाँ चाहिँ पक्राउमा पर्नुभएको जस्तो मलाई लाग्छ। जो जसले उहाँको विरुद्धमा जेसुकै कुरा लेखिरहनु भएको छ, I don't think it's fair also. I don't think it's fair. किनभने उहाँले चाहिँ क्लियरिफिकेसन दिनुभएको छ, उहाँले यो भिडियो किन बनाउनु भयो भनेर, उहाँको विश्वास के हो भनेर I think उहाँले इन्टरभ्यू पनि दिनुभएको छ। He seems like he is willing to talk. He is willing to talk. हामी सबैजना 100% चाहिँ एउटै कुरा विश्वास गर्नुपर्छ अथवा विश्वास गरिआएको त होइन, यो सुरुदेखि नै सबैले भिन्दै भिन्दै गरिरहेको छ, आफ्नो तरिका हाम्रो तरिकाहरू भिन्दै भिन्दै भइरहेको छ। येट हामी सबैजना चाहिँ ख्रीष्टमा दाजुभाइ हो, अनि एकअर्काको हितको कुरा सोच्नु अनि एकअर्कालाई चाहिँ क्षमा अनुग्रह देखाउनु चाहिँ हाम्रो कर्तव्य।
ओके, मैले तपाईँको माझमा यो कुरा पनि क्लियर गराउनुपर्छ के भनेर भन्दाखेरि हो, पास्टर केशव आचार्य र मेरो कति विचारहरू मिल्दैन, अनि हामीले सायद वचन अनुवाद गर्ने तरिका पनि मिल्दैन, तर त्यसको मतलब चाहिँ उहाँ मेरो शत्रु होइन, उहाँ चाहिँ मेरो ख्रीष्टमा दाजु हो। त्यो भएको कारणले गर्दाखेरि यतिखेरको समयमा मैले अनि तपाईँहरूले चाहिँ उहाँलाई चाहिँ ढुङ्गाले हान्नु भन्दाखेरि पनि, उहाँलाई नकारात्मक भन्नु भन्दाखेरि उहाँलाई प्रार्थनाको उत्साहको खाँचो छ। उहाँको मण्डलीलाई, उहाँको श्रीमतीलाई, उहाँको नानीहरूलाई चाहिँ प्रार्थनाको उत्साहको खाँचो छ। अनि हामी सबैजना चाहिँ यतिखेर उहाँलाई प्रार्थना गरिदियौँ।
अनि फेरि पनि यो कुरा म भन्न चाहन्छु, यदि त्यही भिडियोको कारणले गर्दाखेरि उहाँ पक्राउ पर्नु भएको भने it's unfair.